यहीँ छ हाम्रै कडेसाबारीमा।
सिस्नु बोइ भने भयो।
हेलो गाइज, नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। फेरि पनि सदा झैँ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम आराम कुशलका साथ नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। म चाहिँ आज के भिडियो ल्याउँदैछु, के भिडियो बनाउँदैछु भने आज सिस्नो भात खाने। सिस्नो कसलाई मनपर्छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला। दिन त सक्दिनँ, म देखाउँदै खान सक्छु साथीहरू है त। ल साथीहरू, हामी सिस्नो टिप्न जाउँ। सिस्नो टिप्नको लागि मैले लाउनुपर्छ ह्याट। यो चाहिँ किनभने अलिअलि घाम लाग्दैछ, घामबाट प्रोटेक्ट हुनको लागि। त्यसै गरी म लाउँदैछु यो पन्जा। पन्जाले चाहिँ हात पोल्दैन सिस्नोले भनेर मैले पन्जा लाउँदैछु साथीहरू। सिस्नो चाहिँ हाम्रो टाढा जानु परेको छैन साथीहरू, यहीँ छ हाम्रै कडेसाबारीमा मजाले ठस्स परेर पलाएको छ। यसलाई अब टिपिन्छ। लु है साथीहरू, सिस्नो टिप्न चाहिँ मेरो यस्तो अवस्थामा उपस्थित भइसकेको छु है म चाहिँ। यो सिस्नो चाहिँ अस्ति न यो गेटभन्दा अग्लो भइसक्यो क्या, यसलाई धेरै उग्रपात लिएको भएर यसलाई चाहिँ काटेर हामीले फेदै लाएर काटिदिएर चाहिँ अहिले यत्तिको पलाएको छ। अब यो खाइसकेपछि यसलाई फेरि पनि काटेर फेरि यस्तै बनाउने अनि खाने हो क्या साथीहरू। यो मेरो हातमा पन्जा लगाएको चाहिँ खासमा यो अलिक झरिलो छ नि त, झरिलो भएको कारणले अलिकति छ्यास्स छुयो कि पोलिहाल्छ नि त, त्यही भएर मैले यो हातमा पन्जा लगाएको छु है साथीहरू। अब यसलाई चाहिँ मैले मस्यामको दालसँग, गाउँले दालसँग स्याट्ट पकाएर खाने निर्णय गरेको छु। मिठो चाहिँ कतिको हुन्छ थाहा छैन, अब पकाएपछि नै थाहा हुन्छ। कसले सिस्नो मनपर्छ कृपया कमेन्ट गर्नुहोला है साथीहरू। दिन नसके पनि म देखाउँदै खान चाहिँ सकिहाल्छु नि। यो अहिले त यो सकिहाल्छ एक छाकमै, फेरि अर्को छाकमा फेरि म देखाइहाल्छु नि तपाईँहरूलाई। रमाइलो कस्तो ठस्स ठस्स परेको क्या, काँचै खाइदिउँ जस्तो। एउटा टिकटक भिडियोमा देखेको थिएँ मैले, यस्तो काँचै आफ्नै कडेसाबारीमा उत्पादन भएको अर्ग्यानिक भन्दा यस्तो काँचै खाएको कसरी खान सक्छन् हौ मान्छेहरूले? म त हेर्दै पोल्छ त हौ। मिठो मिठो हुन्छ कि भनेको चाहिँ गाइज। लु यति भयो यहाँको चाहिँ। अब मैले फेरि अर्को ठाउँमा देखाउँछु तपाईँहरूलाई। सिस्नो त यहाँ पनि छ गाइज, कतिको मिठो छ होला त। साह्रो टिप्नु स्याट्ट स्याट्ट। गाइज देखिराख्नु भएको छ है, सिस्नो चाहिँ यस्तो स्वाट्ट परेको, तर के गर्नु हेर्नु त, के हो यो फोहोर रहेछ, यसलाई नखाउँ नखाउँ साथीहरू। यसको पनि त्यस्तै छ फोहोर। यस्तो त खाएर काम छैन, राम्रो राम्रो चाहिँ खानुपर्छ कि साथीहरू। मैले चाहिँ यहाँ पीडा भइसक्यो, यो टोपीले मलाई डिस्टर्ब हान्यो साथीहरू। ऐ टोपी नलाउँ पनि घाम लाग्छ, घामले पोल्छ, टोपी लगाउँदा नि ढिस्ता खान्छ। के भएको हौ यो सिस्नोहरू त? हेर्दा मात्रै राम्रो रहेछ त हौ। अघिको मात्रै अलिक राम्रो थियो त। यिनीहरू त के हो यस्तो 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 के खानु? थेत्तेरीको सब किरा लागेको रहेछ साथीहरू। यिनीहरूलाई एक एक झटन चाहिँ यिनीहरूले काट्नु पर्ने रहेछ। ठिकै छ। यसलाई अब मजाले धोएर खानुपर्छ साथीहरू। हेर्दा मात्रै राम्रो रहेछ, खासै राम्रो पाइनँ मैले। यति चाहिँ मैले कलेक्सन गर्न भ्याएँ। यतिले भयो त पुग्छ होला। हामी धेरैजना पनि छैनौँ खाने। अब मैले यति नै पकाउने छु। यसलाई अब म धुनुपर्छ मस्त। लु गाइज, मैले चाहिँ सिस्नो धोएर यहाँ रेडी गरिसकेँ। अनि यहाँ रहेको छ मस्यामको दाल। अब यसलाई चाहिँ म पकाउँछु। साथीहरू हेर्नुहोस् न हौ, थक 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 भएको हेरौँ त। ओहो, खानु मन लाग्यो होला, के गर्नु है। र्याल चाहिँ नचुहाउनु होला है, मेरो पेट दुख्छ फेरि। अब म त खाने भएँ त। हेर्नु त, यसलाई अझै मजाले मार्छु ल। अलिकति दाल धेर भएछ के, दाल धेर भएछ, सिस्नो थोरै भएछ, केही छैन, यस्तो नै झन् मिठो हुन्छ। लु है गाइज, मेरो बुढोले चाहिँ सिस्नो र भात खानु लाग्नु भएको छ। लु खानुहोस् त बुढो।
खाएको पनि देखाउने है।
अँ खानु न।
फेमस भइसक्यो।
कस्तो भएको छ भन्नु ल। यो चटनी लगाएर खानु ल, अनि मिठो हुन्छ।
खतरा भएको छ।
खतरा भयो।
यो सिजन खानेको
अँ सिस्नो खाने सिजन यही त हो।
सिजनको सिस्नो चाहिँ दामी हुँदो रहेछ, फरक टेस्ट नै फरक। यसलाई त अलिक लोभ लाग्दो तरिकाले खानु पर्यो नि त। दामी भयो साँच्ची यार। मस्याङको दाल हालेको रहेछ होइन, दामी छ गाइस, दामी, एकदम मिठो छ। सिस्नो मन लागेको छ, खान मन लागेको छ भने चाहिँ किनेर खानु होला हजुर, त्यतिखेर मिठो हुँदो रहेछ।
अब वैशाख लागेपछि फेरि उता खान अलिक मिठो हुँदैन।
छ कि छैन अरू?
छ खाने।
तर यति मिठै हुन्छ भने चाहिँ सोचेको थिइनँ है फेरि।
मिठै भएको छ।
सँगै खानु नि त।
मिठो हो।
विशेष चाहिँ मिठो चाहिँ एकदम मिठो भएको छ यो।
बिस्तारै खानु है, सर्किनु होला नि फेरि।
सुटुक गइहाल्छ।
सिस्नो सिस्नो।
ल्याउनु त।
थपी थपी खाइसक्नुभयो उहाँले चाहिँ, सिस्नो चाहिँ खाइराख्नु भएको छ।
यो भात चाहिँ सक्दिनँ होला, सिस्नो यो तरकारी चाहिँ सक्छु।
सकाउनु न। मलाई चाहिँ बुढोले यो सिस्नो यसरी यसरी होप्चाउनुहुन्छ नि त, त्यही चाहिँ मनपर्छ क्या।
सिमलकोसँग टेस्ट फरक आउँछ नि त। भाइरल हुने भयो म चाहिँ।
सिस्नो भातले भाइरल हुने भयो।
सिस्नो बोय हुने भयो म, सिस्नो बोय।
सिस्नो बोय। दालमा चाहिँ अलिक नुन कडा छ।
हो, हुन्छ।
खाना नि खाइसक्नु न, त्यति त्यति त खानु परिहाल्यो नि।
काममा जानु छ, अब धेरै खान सक्दिनँ। म के अरे, खानु नपाएको जसरी खाइरहेको छु होला नि।
छैन त्यस्तो।
घरि यो, घरि यो, घरि यो, होइन।
त्यहाँ राखेपछि त खानु परिहाल्यो नि, खानुको लागि राखेको हो।
म चाहिँ यसो खाए जस्तो गरिसक्दा नै सकौँ भनेर नि। अघि भनेको भए म खाँचै नखाइ आउँथेँ।
खाजा खानुभएको थियो? सिस्नो पकाउँछु त मैले भनेकै थिएँ।
काममा गएपछि बिर्सिहालेँ। सिस्नो चाहिँ सकेँ है।
ए, भात पनि सक्नु।
अब म जसरी नै सकिहाल्छु। यो सिस्नो सकिहालेँ।
त्यति भए भइहाल्यो, होइन त? मैले चाहिँ खासमा यो बुढोले खानुभएको भिडियो चाहिँ किन गरेको भने साथीहरू, अघि नै मैले मुकबाङ गर्छु भनेर भिडियो बनाइराख्थेँ, उता भिडियो अन गऱ्यो होला भनेको भिडियो त लास्टमा नभइदिएर प्र्याङ्क होइन त म। त्यही भएर बुढोले खानै बाँकी थियो।
कति मुख बङ्गाई बङ्गाई खानुभएको थियो होला।
मुख बङ्गाई बङ्गाई होइन, मैले सर्किएर चाहिँ नाकबाट निस्केको थियो क्या। म खानु नपाए जसरी खाएर चाहिँ सर्किएर नाकबाट निस्केको। लु साथीहरू, सिस्नोको पार्ट सकियो यतिमै। बुढोले खाँदै नै हुनुहुन्छ, तर मैले भिडियोलाई चाहिँ एन्ड गर्छु है त।
सक्छु अब यो।
Thanks for watching. कस्तो लाग्यो हाम्रो video? Like, comment, share and subscribe चाहिँ गर्न नभुल्नुहोला। ल, बाई बाई गर्नु त।
Bye bye. जुठो हात छ तर मेरो।
अर्को हात खाली छ नि त हौ। ल, bye bye, thanks for watching.